कि हामी नेपाली होइन भनोस् हामीलाई, कि नेपाली नागरिकता छैन भनोस् हामीलाई, होइन भने हाम्रा बालबच्चा पढ्न पाओस्। भिर पहिरो लाग्ने गाउँको मान्छेहरू आएर खोलामा बसिरहेका छन्।
आफूलाई कस्तो हुन्छ त्यस्तै अर्कालाई पनि हुन्छ भन्नु पर्दैन। आफूले अरूले पनि त्यस्तै गरेर खानुपर्छ भन्नु पर्दैन। आफू मात्रै मेयर भए भनेर हुन्छ र?
के अरे मानव अधिकार आयोगमा यो उजुरी पत्र हामीले नै दिइरहेको कि त्यहाँ, किनभने यहाँ चाहिँ मानव नाम लेखेको छैन यहाँ महिलाको।
पहिला बस्ती चाहिँ त भ्याली बाहिरै होला।
त्यसको बालबच्चा ठुलो ठाउँमा लगेर अनि हामी चाहिँ नेपाली होइन र, हामी चाहिँ जहाँ पनि मर्ने, अनि हाम्रो बच्चाहरू नपढोस्, हामी त्यो गरिब भयो भने हेप्ने दिल्ली हामीलाई।
अब उसलाई पनि त त्यही दिन आउला नि त, आँसु लाग्दैन, सराप लाग्दैन।
त्यसको लागि चाहिँ हारगुहार गर्नुको लागि मानव अधिकारको संरक्षण हुनुपर्छ भनेर चाहिँ त्यहाँ गएको।
ए भनेपछि यस्तो धेरै ठाउँबाट तपाईँहरू सबै आउनु
सबै लगभग यो सुकुम्बासी चाहिँ बस्तीको लगभग सबै ठाउँको चाहिँ सङ्कलन भएको काठमाडौँ।
हामीलाई त्यसो गर्न पाउँदै पाउँदैन। त्यही त, त्यसले त्यसो गर्न पाउँछ हामीलाई? कि हामी नेपाली होइन भनोस् हामीलाई, कि नेपाली नागरिकता छैन भनोस् हामीलाई, होइन भने हाम्रा बालबच्चा पढ्न पाओस्। भिर पहिरो लाग्ने गाउँको मान्छेहरू आएर खोलामा बसिरहेका छन्। उहाँ गाउँतिर कति भिर पहिरो गइरहेछ, डरले पनि त आएर खोला छेउमा बसिरहेछौँ हामी। अनि अहिले उठे जा बसिजा भन्नुपर्ने के कारण छ त्यसले? त्यो ठुलो भयो भन्दैमा त्यसको बालबच्चा ठुलो ठाउँमा लगेर अनि हामी चाहिँ नेपाली होइन र, हामी चाहिँ जहाँ पनि मर्ने, अनि हाम्रो बच्चाहरू नपढोस्, हामी त्यो गरिब भयो भने हेप्ने दिल्ली हामीलाई। गरिब हामी त जसरी पनि हामी गरिब भएर पनि खोला छेउमा बस्यौँ त, नभएदेखि हामी पनि ठुलो महलमा बस्ने, हामीलाई पनि रहर छ नि, यस्तो हुन पाए हुन्थ्यो जस्तो मन लाग्छ नि। हामी छैनौँ, गर्न सकेनौँ। हामीहरू बालबच्चा पढाउनका लागि खोलाको छेउछेउ बसेका छौँ। बाढी आएर डुबाएर र यति यति हिलो हुँदा पनि हामी बस्न परेको छ खोलामा छेउमा। किन हाम्रो बाध्यताले बस्यौँ हामी। अनि अहिले उठाउनु पर्ने कारण के छ त्यसले? हामी गरेर खानु पर्दैन, हामी नेपाली होइनौँ के? त्यसले लगेर हामीलाई के सबै छानबिन गरोस् होइन, छानबिन गरेर उसले उठाओस्, होइन भने त्यो उठाउनु पाउँदैन।
तपाईँको नाम?
मेरो हरिकृष्ण भट्टराई।
कति वर्षको हुनुभयो?
86।
कहाँ बस्नुहुन्छ तपाईँ?
बम्सीघाट।
बम्सीघाट, सुकुम्बासी बस्तीमै बस्नु?
सुकुम्बासीमै छु।
कति वर्ष भयो तपाईँ त्यहाँ बस्नुभएको?
त्यहाँ बसेको चाहिँ 62देखि बसेँ यहाँ।
हजुर।
पहिला अरू अरू बसेको थिएँ, त्यहाँ एउटा सानो झुप्रो थियो, त्यो झुप्रो अनि किनेँ, अनिखेर त्यो लडाएर बनाएर एक ढलान गरेर बनाएको छु। 12 जनाको परिवार छ।
तपाईँको 12 जनाको परिवार?
छोरा बुहारी नाति नातिना बुढी मेरी गर्दा।
हजुर। अहिले चाहिँ यहाँ चाहिँ किन आउनुभएको तपाईँ यहाँ चाहिँ?
यो सबै गयो अरे भनेर सुनेको थियो, हिजो लड्यो अरे लडायो अरे भनेर सुनेको थियो, अनि हेर्न भनेर आएको। अनि एक कुरो अर्को कुरो उहाँ के अरे नगरपालिका जाने भनेको थिए सबैले वरिपरिकाले, मलाई अलिक सन्चो थिएन, अनि म उता जान नसक्ने भएर त्यहाँबाट अनि यहाँ अहिले हेर्नका लागि आएको।
के भन्नुहुन्छ त तपाईँ? यो अब सुकुम्बासी बस्तीको यो संरचनाहरू सबै भत्काउने भनेको छ, अब हिजो भत्काउने भनेर पनि आए, यहाँ अर्कै स्थिति भयो हुन चाहिँ हिजो, तपाईँ के भन्नुहुन्छ यसमा?
अनि के भन्नु, मैले के भन्नु र, अब उनीहरूले सोच्नु पर्ने कुरा उनीहरूलाई जस्तो हो त्यस्तै। अब सुकुम्बासी भएर किन बस्छ त मान्छे, होइन? त्यसो हुँदाखेरि केही नभएर त बस्छ नि। अब उसलाई पनि त त्यही दिन आउला नि त, आँसु लाग्दैन, सराप लाग्दैन, त्यो सोध्नुपर्छ नि गर्ने अलिकति हुने मान्छेले। अब उसलाई ओत लाग्नुपर्छ नि, हामीलाई पनि त लाग्नुपर्छ नि त। बस्नु पर्दैन हामीले। अनि हाम्रा पनि बालबच्चा छन्, पढाउनु पऱ्यो, खानु पऱ्यो, बस्नु पऱ्यो, विभिन्न पर्छ नि त।
मेयर साहबलाई के भन्नुहुन्छ तपाईँ?
मेयर साहबले उहाँले सोच्नुपर्ने कुरा चाहिँ राम्ररी सोच्नु भन्छु म, अर्थ केही भन्दिनँ। आफूलाई कस्तो हुन्छ त्यस्तै अर्कालाई पनि हुन्छ भन्नु पर्दैन। आफूले अरूले पनि त्यस्तै गरेर खानुपर्छ भन्नु पर्दैन। आफू मात्रै मेयर भए भनेर हुन्छ र?
तपाईँ मतदाता पनि हुनुहुन्छ, यहाँको भोट पनि हाल्नुभयो होला?
भोट हालेँ।
जिताउनु पनि भयो। के भन्नुहुन्छ त, नेताहरू भोट माग्न आउँछन् त्यसपछि आउँदैनन् तपाईँहरूको समस्या बुझ्न?
जित्नु राम्रो गरून् भनेर हालिदियो नि भोट त। आज यस्तै हुन्छ भन्ने भएन।
कस्तो लाग्छ अहिले तपाईँलाई?
मलाई अब कसो भन्नु, खै के भन्नु र, नरुना हुन्छ न कराउँदा हुन्छ न आउँदा। राम्रो गराउनु हुन्छ त्यति।
परिवार सबै आज।
यहीँ आउनु भएको छ कि तपाईँ मात्रै हो?
म मात्रै आएको छु, बुढी पनि रोगी छ।
होइन, मलाई मिडियाले देखायो भने चाहिँ म बाल्दिनँ।
छोरा बुहारीहरू, छोरा बाहिर छन् विदेश, बुहारीहरू उनीहरूका नाताका सम्बन्धका छेउछाउ बसेका छन्, हामी बुढाबुढी मात्रै बसेका छौँ त्यहाँ अहिले।
तपाईँ दुईजना मात्रै हुनुहुन्छ त्यहाँ चाहिँ?
दुईजना मात्रै छौँ।
यो घर भत्कायो भने त्यहाँ पनि भत्काउला, यहाँ पनि भत्काउला, के गर्नुहुन्छ त्यसपछि?
अब भत्कायो भने अब त्यसै बेला ईश्वर उहाँ भगवान्को इच्छा। के भन्नु, तपाईँलाई कस्तो लाग्छ त्यस्तै हामीलाई पनि लाग्छ नि त, उसलाई पनि त त्यस्तै सोध्नु पर्दैन गर्ने मान्छेले। अर्कालाई दुःख दिएर के सुविधा हुन्छ? के भने चोरले त्यो उसको खुट्टो नकाटुन्जेलसम्म थाहा हुँदैन, ठेस नलागुन्जेलसम्म ऐया हुँदैन। ठेस लागेपछि मात्रै ऐया हुन्छ, अनि सम्झिन्छ, त्यस बेला सम्झिन्छ। अनि उसलाई पनि ती दशा लाग्छन् क्या, लाग्छन्। ग्रह नौग्रह भन्ने कुरो सबैलाई हो।
मेरो नमराज।
नमराज।
यसमा भएको
होइन, हामी हेरिहाल्छौँ।
होइन, नाम चाहिँ होइन, नाम त्यो हामी बोलाउँछौँ।
हुन्छ।
यहीँको चाहिँ महिला चाहियो कि
उहाँलाई थाहा छ।
यो चाहिँ के अरे मानव अधिकार आयोगमा यो उजुरी पत्र हामीले नै किनभने यहाँ चाहिँ मानव
नमराज के
त्यसले बोलाउनु हुन्छ।
तपाईँको
नाम लेखेको छैन यहाँको महिलाको।
पहिला बस्ती चाहिँ त भ्याली बाहिरै होला होइन? कतिजना जति आउनु भएको छ? 500-600
200 जति हुन्छ।
यहाँ आउनुभएको थियो धेरै, अरू गइसक्नुभयो। अहिले यहाँ 250 जना जति छौँ होला। हामी बल्खुबाटै आएको। सुनिता परियार।
कालीमाटीबाट आएको।
कालीमाटी।
12 जना।
हामी त
ए, भनेपछि यस्तो धेरै ठाउँबाट तपाईँहरू सबै आउनु
सबै लगभग यो सुकुम्बासी चाहिँ बस्तीको लगभग सबै ठाउँको चाहिँ सँगै भएको। काठमाडौँ भक्तपुर ललितपुरको सब भनौँ न।
ठिक छ।
महानगरपालिकाबाट चाहिँ कतिजना चाहिँ यतै आउनुभयो, कति चाहिँ त्यतैबाट फर्किनु भयो।
ए, महानगरमा पनि जानुभएको थियो?
महानगरमा थियो अघि 11 बजीसम्म।
डोजर ल्याउँछ
हामी डोजर ल्याउँछ भनेर हामी चाहिँ अब
महानगरपालिकामा त्यहाँ चाहिँ हामी वार्ता संवादबाट नै यो समस्याको समाधान हुन्छ, विकल्प दिनु, हामीलाई जबरजस्ती डोजर नल्याऊ भन्नुलाई गएको। अब त्यहाँको प्रमुख नै बाहिर निस्केको छैन 11 बजीसम्म।
कतिजना जति जानुभएको थियो?
त्यति यकिन गर्नु सक्दैन त्यहाँ चाहिँ।
लगभग एक दुई हजार
मलाई त्यति अड्कल चाहिँ आएन।
1500 जना त होला।
1-2 हजार
1500 जना त होला।
1-2 हजार जना गएको छैन।
1500 जना छैन? 1500 जना त छैन।
अन्दाजी 1500 भनौँ।
नगरपालिकामा गएको त्यत्रो होली छ,
सबै ठाउँबाट उतै गएको नि, यहाँबाट मात्र होइन, सबै ठाउँबाट।
अनुमानमा त्यति छ के, त्यत्रो होली छ। अब यहाँ त
मान्छे के तपाईँहरू कुरो बुझ्नु। मानव अधिकार आयोगमा हाम्रो मानव अधिकार हनन हुन लाग्यो, हनन भयो, त्यसको लागि चाहिँ हारगुहार गर्नुको लागि मानव अधिकारको संरक्षण हुनुपर्छ भनेर चाहिँ त्यहाँ गएको है। त्यहाँ गएर आउँदा उहाँहरू चाहिँ अहिले निरीक्षणको लागि यहाँ कस्तो खालको के छ कस्तो छ बुझ्नलाई आइपुगेको। यहाँ मेरो नाम हुनुपर्छ, अर्को हुनुपर्छ, हामी यहाँ घेरो गरेर बस्नु पनि पर्दैन होइन। उहाँहरूले यहाँ गतिविधि बुझ्न आउनुभएको र माथि चाहिँ जुन ठाउँबाट चाहिँ यो गतिविधिको सिर्जना गरे त्यहाँ चाहिँ मानव अधिकार चाहिँ हनन नगर है भन्नुको निम्ति आउनुभएको के। यसमा हाम्रो ध्यान एकतिर छ, यहीँ झुम्म गरेर बस्नु चाहिँ पर्दैन दाजुभाइहरू।
मैले केही गल्ती बोले भए भनेर सिकाउनु पर्छ है, किनभने
सक्दैन होला नि।